हजुरहरू आजको यो प्रोग्राममा आइदिनु भएकोमा धन्यवाद, पत्रकार साथीभाइहरू होइन, कलाकार उहाँहरू। यो चलचित्र चाहिँ हाम्रो चलचित्रको टाइटल चाहिँ पोई पर्यो काले हो। यहाँ आकाश छ फेरि काले छैन भन्नु होला। हाम्रोमा खास दुईवटा नायक दुईवटा नायिका हो, दुईजना उहाँहरू कन्फर्म हुनुभयो, दुईजना अरूहरूसँग हाम्रो कुराकानी हुँदैछ। अब त्यो एग्रिमेन्ट भएपछि फेरि हजुरहरूलाई हामी जानकारी गराउँछौँ। चलचित्रको नाम भनिहालेँ पोई पर्यो काले। कलाकारमा अहिलेसम्ममा फिक्स भएको पूजा शर्मा र आकाश श्रेष्ठ। ब्यानर चाहिँ रेड बर्ड प्रडक्सन प्रालीबाट। कथा पटकथा र निर्देशन मेरै हो, शिशिर राणा। प्रस्तुतकर्तामा हाम्रो श्याम बहादुर थापा सर हुनुहुन्छ। कार्यकारी निर्मातामा रघु परियार सर र हाम्रो किरण नेपाली सर हुनुहुन्छ। अनि निर्मातामा राजीव गुरुङ, हाम्रो दिपक मनाङे सर हुनुहुन्छ। अनि हाम्रो सुटिङ सुरु चाहिँ 2076 जेठको दोस्रो हप्ताबाट छ, उहाँहरूको अहिलेको चलचित्रको सिद्धाएर। अनि प्रदर्शन मिति चाहिँ 2076 7/07/08 दीपावली, कार्तिक 8, हजुर, दीपावलीको छ।
कार्तिक 8।
सङ्गीतकारमा पुरुषोत्तम न्युपानेजी र शिव गौतमजी हुनुहुन्छ। एउटा गाना रेकर्ड भइसकेको छ, एउटा बाँकी छ। अनि प्रडक्सन म्यानेजरमा हाम्रो सुरज आचार्य भाइ हुनुहुन्छ। अरू बाँकी टेक्निसियनहरूको हुँदैछ, भएपछि हामी फेरि जानकारी गराउँछौँ। हस् त, धन्यवाद। अब यो दुईजनालाई एग्रिमेन्ट गर्ने कार्यक्रम चाहिँ अब निर्माताबाट
तपाईँबाटै गर्दा हुन्छ।
पहिला पूजाको
हाम्रो यो अरूले चाहिँ होइन हेर्न पाइन्छ, अरूले चाहिँ यतिमा गरायो गऱ्यो भनेर चाहिँ भनिरहेका हुन्छन्, तर एग्रिमेन्ट पेपर सो गरिएको हुँदैन।
हेर्न पाइन्छ,
हामी चाहिँ तपाईँहरू सामुन्ने नै एग्रिमेन्ट पेपर नै सो गरेर चाहिँ हामी उहाँहरूलाई चाहिँ हस्ताक्षर गराउँदैछौँ। तपाईँले यो एग्रिमेन्ट पेपरको चाहिँ कपी पनि क्यामेरामा क्याप्चर गर्न सक्नुहुन्छ तपाईँहरूले। र अब यो पूजाजीलाई चाहिँ रेडबर्ड प्रोडक्सन प्राइभेट लिमिटेडबाट पोई पर्यो काले नायिकामा अनुबन्धित हुनुहुन्छ र उहाँलाई चाहिँ हामीले अक्षरपी रु 20 लाख रुपियाँमा उहाँलाई हामीले चाहिँ अनुबन्धित गरेका छौँ।
साइन बिग्रेला है पूजाजी।
किन?
20 लाख छ नि।
बिग्रिँदैन।
यो चाहिँ हाम्रो निर्माताज्यूबाट उहाँलाई
श्याम सर cheque.
Thank you so much. Thank you.
यो एग्रिमेन्ट पेपर त
अनि पछि
अहिले खिच्नुपर्छ।
अहिले खिचौँला।
यो यता हो।
अब त्यस्तै रेडबर्ड प्रोडक्सन प्राइभेट लिमिटेडबाट चलचित्र पोई पर्यो काले नायकमा हाम्रो आकाश श्रेष्ठज्यू हुनुहुन्छ र उहाँलाई चाहिँ हामीले रु 18 लाख रुपियाँमा हामीले उहाँलाई चाहिँ अनुबन्धित गरेका छौँ। Thank you.
यो यता, यो यता राख्नु तपाईँहरूले, यो उसलाई
यता दिनु
2 लाख चाहिँ किन कम भयो? बराबर हुनुपर्ने होइन र? नारी पुरुष बराबर भनिन्छ बाहिर चाहिँ होइन, अनि यहाँ चाहिँ पुरुषलाई चाहिँ किन कम गरियो त?
भाइसँग पहिलादेखि नै काम गर्ने इच्छा थियो होइन, यसपटक दाईहरूलाई माया गर्नुभयो, धेरै माया गर्नुभयो, हामी धेरै क्लोज छौँ है, त्यही कारणले हो।
शिशिरजी, नारी पुरुष बराबर भनिन्छ होइन, अनि आज चाहिँ अलिकति बराबर भएन, नारी चाहिँ माथि पुरुष चाहिँ कम जस्तो देखियो।
हजुर। हजुर। ए, हाम्रो फिल्ममा दुईवटा पुरुष भए भएर अनि नारी
एउटा नारी
अनि त्यो पनि हो, फेरि पूजा बहिनी आकाशभन्दा सिनियर पनि हो नि त, सिनियरिटीको पनि त एउटा मान मर्यादा राखिदिनु पऱ्यो नि।
के भन्नुहुन्छ आकाशजी?
म त केही भन्दैन, यो काम हेरेपछि थाहा हुन्छ सबै कुरा होइन, कसको के छ भन्ने कुरा।
कोही परो काले भनेको छ होइन, अर्को पनि एक्टर हुनुहुन्छ भनेको छ, पक्कै पनि तपाईँ उहाँको कोही हुनुहुन्न जस्तो छ। अब फिल्मभित्र
अझ पनि कलाकार चुज गर्नु बाँकी छ, हाम्रो अहिले हामी मात्र भएको हो फाइनल। अब अझै केही दिनमा फाइनान्स हुन्छ को को सेलेक्ट गर्ने भनेर होइन। त्यही हो, अब जस उहाँसँग काम गर्ने मौका जुट्यो योपालि लगभग 2 वर्षदेखि नै हामी एकाअर्कामा जस काम गर्ने मौका खोजिरहेको थियो, तर आज पुरा भएको छ। र अवश्य पनि त्यस्तो पारिश्रमिकमा कुनै पनि त्यस्तो ठुलो कुरा होइन, जस काम गर्ने मौका पाएँ उहाँसँग, त्यो ठुलो कुरा हो मेरो लागि होइन। त्यही हो, राम्रोसँग काम गर्ने त्यही हो।
उसले 2 लाख चाहिँ मेरो मुख हेरेर कम गर्दा, तिमीसँगमा दाइलाई घाटा लाग्छ त्यही भएर।
बिचमा अलिकति खटपट पनि भएको थियो सायद, त्यही मिलाउनु
त्यो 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 त त्यो अब त्यो त्यो हुँदै गर्छ, त्यो हामी दुश्मन भए होइन, सिचुएसन दुश्मन भएको हो, त्यो हुन्छ।
होइन फेरि उहाँ र उहाँको रिलेसनसिप चाहिँ छुट्टै छ क्या। रामकानीको टाइममा मलाई थाहा छ होइन, दुईजना त यति मिठो, एकछिन झगडा पर्छ एकैछिन माया पर्छ, त्यो हेर्न पनि मलाई मजा लाग्थ्यो कि एकदमै।
क्लोज फ्रेन्डमै हुन्छ नि त त्यस्तो होइन, कहिले काम गर्ने।
बोल्न चाहिँ को आउँछ पहिला?
शिशिर दाइ नै हो, कस्तो माया गर्नुहुन्छ नि त उहाँलाई, मलाई त्यो जेलस हुने क्या कहिलेकाहीँ।
धेरै माया गर्नुहुन्छ।
अनि हामीलाई डाम्रा र डाम्नी भन्ने
के थियो?
डाम्ना डाम्नीहरू,
हामीहरू हामी एकदम हल्ला गर्थ्यौँ नि त। तर शिशिर दाईसँग त मेरो I think म यो इन्डस्ट्रीमा छिर्दाखेरि नै मैले फर्स्ट सानै, म धेरै सानैदेखि नै उहाँले देख्नु भएको हो होइन।
त्यो बेला म पनि सानै थिएँ।
म यो ठाउँमा स्ट्रगल गर्ने पिरियडदेखि नै उहाँले मलाई देख्नु भएको, अनि मलाई एकदमै भेट भएको थियो, भएन होइन।
हामी एउटा एडमा कुरा गर्ने भनेर भेट भएको थियो है, तर त्यो एडमा भएन काम।
त्यो जुर्छ त्यसले राम्रोसँग जुर्छ भनेको यही नै रहेछ होइन। अनि
पोई पर्यो काले होइन, झट्ट सुन्दाखेरि अफेन्सिभ पनि देखिन्छ नाम होइन, अनि निश्चल बस्नेत र स्वस्तिमा खड्काले पनि गर्ने भन्ने एक किसिमको हल्ला चलिरहेको थियो मार्केटमा।
हजुर। हजुर
अकस्मात यो ठुलो सरप्राइज तपाईँले अर्को दिनुभयो, के भन्न चाहनुहुन्छ?
हजुर। हो, हामीले टाइटल अनुसार नै खास सोचेको उहाँहरूलाई नै हो होइन, तर उहाँहरूको व्यस्तताको कारणले, डेटको कारणले उहाँहरूले हामीलाई 7-8 महिना कुर्न सक्नुहुन्छ भने भन्नुभएको थियो। तर अब हाम्रो यता प्रड्युसरहरूको तर्फबाट त्यतिन्जेल कुर्नलाई हामीलाई गाह्रो भए भएर अनि हामीले चाहिँ अब अरू नै त्यो रोलमा अरूहरूलाई लिएर गर्ने भनेर अरू कलाकारहरूसँग हाम्रो कुरा भइरहेको छ, फाइनल भएको छैन। त्यही भएर उहाँहरू दुईजना चाहिँ फाइनल हुनुभयो। अनि
तपाईँहरूको पृष्ठभूमि के हो सर?
निर्माता हो, उहाँहरूले फिल्म बनाउनु भएको छ भन्दा नि अगाडि वीराङ्गना भन्ने चलचित्र।
पहिला पनि हामी अब चलचित्र क्षेत्रमै देखिरहेको छौँ होइन। विगत 4-5 वर्षदेखि त हामीले यसमै इन्भल्भ छौँ नि त।
मैले तपाईँलाई प्रत्यक्ष रूपमा चिन्न सकिनँ, सरी।
ए हो, मैले पनि अघि आउनु अप्ठ्यारो भयो अलिकति। Thank you. त्यही हो।
पुलिस बराबर
तपाईँले अघि एउटा टाइटल अफेन्सिभ छ भन्नुभयो नि होइन, यसमा चाहिँ के एउटा सन्देश छ भने यसमा म छोटकरीमा भन्छु, पुरै कथा त भन्न मिलेन होइन। संसारभरि नै गुड लुकिङ भन्दा एभरेज लुकिङ आम पिपल, म्याङ्गो पिपल धेरै जेनेरेसन हुन्छ कि धेरै बढी हुन्छ जनसङ्ख्या, गुड लुकिङ कम हुन्छ होइन। अनि यसले चाहिँ एउटा के एउटा सन्देश छ भने मान्छेको अनुहार राम्रो होइन, मन राम्रो हुनुपर्छ, अनुहार गोरो होइन मन गोरो हेर्नुपर्छ केटीहरूले भन्ने एउटा सन्देश जाने टाइपको स्टोरी छ होइन। टाइटल हो पोई पर्यो काले छ होइन, तर त्यसमा कुनै पनि कालो वर्गलाई हामीले होच्याउने उ गर्ने त्यस्तो कहानी छैन। उहाँहरूलाई अझ माथि बढाएर उहाँहरू मिन्स मान्छेलाई हेरेर वर्णन होइन, उहाँको मन हृदय हेरेर गर्नुपर्छ भन्ने सन्देश छ।
पूजालाई एउटा कुरा सोधेको जस्तो, तपाईँ 20 लाख पारिश्रमिक लिएसँगै नेपालभन्दा महँगी नायिका हुनुभएको छ होइन, योभन्दा अगाडि 15 लाख लिएर पनि महँगी नायिका हुनुभएको छ।
हजुर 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 हजुर
20 लाखको जुन माग छ नि, सायद तपाईँकै डिमान्ड होला होइन, त्यो डिमान्ड चाहिँ तपाईँले के के कुराको हेरेर, बजार हेरेर, आफ्नो क्रेज हेरेर, के हेरेर त्यो 20 लाख डिमान्ड गर्नु?
हजुर यस्तो हो। अब सबै थोक त अभियसली अब मेन कुरा त के भयो भने हामीलाई जिउनु पनि त एउटा छुट्टै छ नि त, काम पनि त हरेक 100% त दिन्छु नै, त्यसमा त कुनै डाउट छैन। फेरि तपाईँलाई थाहा छ मैले फेरि एउटा प्रोजेक्टमा लेख्छु त्यसलाई त्यति मरिमेटेर आफ्नो हुन्छ नि, आफ्नो प्रोजेक्टभन्दा पनि ज्यादा मैले युज गर्छु होइन। त्यो अनुसार हेरी र हुन्छ नि त्यो खास पैसा त खासै केही होइन, तर पनि केही हो क्या होइन। अब मान्छेहरूलाई त्यो चिज चाहिन्छ, तर यसलाई ठुलो इस्यु बनाउनु चाहिँ खासै होइन जस्तो लाग्छ मलाई होइन। तर अब अहिलेको सिचुएसनमा चाहिँ पैसाको धेरै नै इस्यु देखिरहेको छु, खास राम्रो होइन। तर तपाईँहरूले यही कुरा सोध्नुहुन्छ, यही कुरा चाहिँ किनभने कतिपय अडियन्सहरूले चाहिँ कमेन्टहरू हेर्छु क्या म, कति ठाउँमा यही नेपाली कलाकारलाई नै अलिकति डाउन पारेर कमेन्ट्सहरू आइरहेको हुन्छ। उहाँहरू त खुसी हुनुपर्ने क्या, किनभने अहिले इन्डस्ट्री राम्रो भइरहेको छ होइन। अब हुन्छ नि फिल्महरू राम्रो चलिरहेको छ, राम्रो फिल्म बनाउनु चल्छ। मेन कुरा त अझ शिशिर दाईसँग मैले फिल्म गर्नुको रिजन पनि के भने स्क्रिप्ट यस्तो मन परेको, उहाँले सुनाउँदाखेरि पनि म यति एक्साइटेड भएँ क्या त्यो गर्नु नै। त्यो म धेरै जस्तो स्क्रिप्टहरू सुन्दाखेरि म सबभन्दा हाई गरेर सुने गरेर सुन्ने मान्छे, फर्स्ट टाइम होला म आँखा यस्तो खोलेर शिशिर दाईले भन्दाखेरि यति एक्साइटेड भएको क्या। त्यो काम गर्नु पनि एक्साइटेड थिएँ, तर यसलाई म मिहिनेत गर्छु, यो पैसाभन्दा पनि यही जति मैले लेख्छु नि त्यसको डबल म काम गर्छु। त्यो हो खास तपाईँहरूले नै हुन्छ नि क्वेसन सोधिनुहुन्छ, हामीलाई पनि अप्ठ्यारो लाग्छ क्या त्यो पैसाको धेरै नसोधिदिनु, त्यही हो।
सुदर्शन थापालाई छोडिरहँदाखेरि उहाँलाई अँगालिरहेको देखिएको छ अब एज अ डिरेक्टरको हिसाबले होइन, त्यो स्क्रिप्टको माथिको मात्र विश्वास हो या टेक्निकली एज अ डिरेक्टर माथिको पनि विश्वास हो तपाईँको?
हजुर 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 होइन तपाईँहरूको चाहिँ खास होइन मेन त शिशिर दाईको नि, किनभने शिशिर दाईको मैले फिल्म हेरेको छु होइन, अगाडि माला पनि उहाँको काम एकदमै रुचाइएको थियो होइन। त्यसपछि आएर मैले तिमीसँग पनि हेरेको, अब फिल्म चल्नु नचल्नु त्यो सेकेन्डरी कुरा, तर पनि तिमीसँग राम्रो राम्रो बिजनेस गरेको हो मलाई थाहा छ। मैले किन म गाजा जाँदाखेरि पनि हाउसफुलै थियो र कतिपय चिज हुन्छ कि एउटा लक के नमिलिरहेको हुन्छ, के नमिलिरहेको हुन्छ क्या, तर फिल्म हेर्दा हरेक चिज उहाँको काम चाहिँ मैले एप्रिसिएट गरेको छु। उहाँको विश्वास नभए त स्क्रिप्टमा त पनि त हुँदैन, तर किन उहाँको पुरै विश्वास भएर पनि म आएको हो। र मेन कुरा नि उहाँले जुन चाहिँ अब गर्न खोजिरहनु भएको छ नि, किनभने म अब यो पालि चाहिँ एकदम राम्रो गर्ने एक्साइटेड जुन चाहिँ टिममा मैले देखेँ त्यो पनि खुसी लाग्यो क्या। अनि त्यो सबै थोक मिलेर नै हामी काम गर्नु लागेको।
आकाश पूजाको जोडीको ह्याट्रिक हो है यो।
यो आकाशको रोजाइ पूजाजीको हो या डिरेक्टर साहब के हो तपाईँहरूले के खास, या प्रोडक्सन म्यानेजर सुरज आचार्यजीको यो यही जोडी ठिक छ भनेर प्रेसर गराउनु?
हजुर।
होइन, आकाशसँग त मैले नि पहिला काम गरिसकेको हो होइन। आकाशसँग काम गर्नलाई कम्फर्टेबल छ मलाई होइन। अनि अब पूजा बहिनी लिने भनेपछि अनि पूजासँग कोअर्डिनेट गर्दाखेरि उनीहरूसँगै युकेमा सुट गरिरहेको थियो। अनि मैले चाहिँ आकाश के छ, ऊ मसँग काम गर्न मान्छ भने आकाशको लागि नि राम्रो रोल छ, डिफ्रेन्ट रोल छ उसले अहिलेसम्म गरेको मध्ये, एकचोटि कुरा गरिदिनु भनेको थिएँ। अनि आकाश आयो, उसले नि सुन्यो, क्यारेक्टर सुनेपछि उसले पनि हुन्छ दाइ म गर्छु भनेर अनि त्यसरी भयो।
बिचमा एउटा न्युज पनि आएको थियो सायद, हाम्रो गणेश के अरे हाम्रो राजकुमारजीको जेठान राजकुमार राई दिपकजीको टिम, त्यो टिम र यो टिम एउटै हो त?
हजुर हजुर, हो हो, अघि मैले नाम लिएँ नि, निर्मातामा राजीव गुरुङ, दिपक मनाङ्गे सरको नाम।
राजीव गुरुङजी,
हजुर, यता इन फ्रन्टमा उहाँहरू हुनुहुन्छ।
हजुर, उहाँहरू सबै टिमै मिलेर।
हाम्रो टिम, त्यही टिमले बनाउनु लाग्यो।
एउटा पोई पर्यो काले भन्ने गीत पनि छ नि होइन?
ए दिदी पोई पर्यो काले,
के छ त्यो गीत?
त्यो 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 गाना त्यही भएर हामीलाई टाइटल राख्न सजिलो त्यो अनुसार भएको हो होइन।
पूजाजीलाई त्यो गीत आउँछ?
मैले सुनेको छैन।
सोध्नु नि एकचोटि मलाई कति।
ए दिदी पोई पर्यो काले।
एक लाइन भनिदिनु त।
मैले गाएँ भने तपाईँहरू सबैजना भाग्नुहुन्छ।
लिरिक्स भनिदिनु नि एकचोटि मलाई।
सुनेकै छैन?
अब
पुरानो गाना हो होइन, हुन त हामी बच्चा तिमीहरू जन्मिनुभन्दा अगाडि गाना हो।
सुनेको छैन।
ए दिदी पोई पर्यो काले हुन्थ्यो पनि इज्जतै नफाले भन्ने गाना हो। अनि अर्को एउटा पनि छ, हामी कालो रेलको धुवाले।
यो त सुनेको छ, यो त सुनेको छ।
सँगसँगै जस्तै हो।
छाता हजुर ओढ्दैन।
हस्, धन्यवाद हजुरहरूलाई, धन्यवाद।